संगठित संस्थाको पुर्बयोग्यता परिक्षा 2082 साल असोज 4 गते दिउँसो 2 बजे शनिबार छ। तपाईँहरूले यो परीक्षा पास गरिसके पछाडि तपाईँहरूले विभिन्न 100 प्लस सार्वजनिक संस्थानहरूको लिखित पेपरमा डाइरेक्टली सहभागी हुन सक्नुहुनेछ, जसले तपाईँहरूलाई सफल हुने एउटा राम्रो अवसर बनाउन सक्छ। र तपाईँहरूको यो परीक्षा कुनै कम्पिटिसन नभएर तपाईँहरूको लागि एउटा च्यालेन्जको रूपमा छ। तपाईँहरूले अरूलाई जित्नुपर्छ भन्ने भावना यसमा नराख्नुहोला। जस्ट तपाईँहरूले पास मार्क्स भने अनिवार्य रूपमा ल्याउनु पर्नेछ, जसको पास मार्क्स 45 रहेको छ। र यस सम्बन्धी तयारीका सामग्रीहरूको लागि मेरो मिसन लक्ष्य युट्युब च्यानलमा विभिन्न भिडियोहरू मैले अपलोड गरेको छु। यी विभिन्न भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ, त्यहाँबाट महत्त्वपूर्ण कुराहरू सिक्नुहुनेछ। आगामी दिनमा पनि यस्ता भिडियोहरू म राख्दै जानेछु। र तपाईँहरूले विशेष गरी यो परीक्षा पास गरिरहँदाखेरि नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायत यता तपाईँको चाहिँ विद्युत प्राधिकरण, खानेपानी संस्थान, खाद्य संस्थान, नेपाल आयल निगम, बिमा प्राधिकरण लगायतका 100+ सार्वजनिक संस्थानहरूको चाहिँ तपाईँहरूले डाइरेक्ट लिखित पेपर दिन पाउनुहुनेछ। यो एकदमै राम्रो अवसर बन्न सक्छ। र यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँहरूले त्यहाँ गएर प्लेलिस्टको लिङ्क मैले राखिदिएको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। र भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै महत्त्वपूर्ण अपडेट तथा जानकारी र तयारी सामग्रीको लागि मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म तपाईँहरूलाई यस्तै महत्त्वपूर्ण अपडेटहरू समयमा ल्याउँदै जानेछु।